प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैजनालाई क्रिस्टी न्यानो अभिवादन साथै जय मसीह। तपाईँहरू आरामै हुनुहुन्छ होला है, सन्चै हुनुहुन्छ होला। अनि यो समयमा तपाईँहरूसँग सङ्गति गर्नलाई म उपस्थित भएको छु। केही समय तपाईँसँग म लिन चाहन्छु अनि केही समय म तपाईँको निम्ति है तपाईँलाई दिन चाहन्छु। अब यो कुरो गर्दै गर्दाखेरि हुनसक्छ कस्तो कुरा गरेको, समय लिनु र दिनु भन्ने कुरो चाहिँ अघि, यानि कि यो भिडियोलाई तपाईँले हेर्दै गर्दाखेरि चाहिँ आधा अधुरो नहेरिदिनुहोस्, किनभनेदेखिलाई हामी आधी अधुरो हेऱ्यौँ भनेदेखिलाई कुन विषयमा बोलिराखेको छ त्यो पुरा हामी थाहा गर्न सकिराखेका हुँदैनौँ। यहाँहरूसँग म केही समय यसो परमेश्वरको वचनबाट म आफै पनि उत्साह हुन चाहन्छु, आशिषित हुन चाहन्छु र म विश्वास गर्छु सुने पश्चात तपाईँहरू पनि उत्साह हुनुहुन्छ र आशिषित हुनुहुन्छ र सतर्क पनि हुनुहुन्छ भन्ने कुरोलाई म विश्वास गर्दछु। तपाईँको बिचमा म आज एउटा विषय लिएर म बोल्न गइराखेको छु अनि त्यो विषय तपाईँ र मेरो लागि एउटा महत्त्वपूर्ण छ। मलाई सुन्दै गर्नुहुने, परमेश्वरको वचनलाई सुन्दै गर्नुहुने मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैजनालाई म यसो भनिकन उत्साह गर्न चाहन्छु कि जुन परमेश्वरको वचन छ, त्यो वचन सुन्दै गर्दाखेरि नि हाम्रो जीवनमा परमेश्वरको एउटा नयाँ कामहरू हुन्छ। हामी कतिचोटि सोच्छौँ मेरो जीवनमा त अझै पनि केही नयाँ कुरोहरू भएको त मैले अनुभव गरेको छुइनँ भनी तपाईँ सोच्दै हुनुहुन्छ भनेदेखिलाई म आज तपाईँलाई यसो भनिकन उत्साह गर्न चाहन्छु। जसै तपाईँ परमेश्वरको उपस्थितिमा बसेर अनि रोमी 10:17 पद अनुसार वचनलाई क्लेम गरेर विश्वास गर्नुहुन्छ भनेदेखिलाई चाहिँ निश्चय पनि परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छ। हालेलुया। र यो बेलामा भने तपाईँको बिचमा यति बेला म केही यो दिनहरूमा मैले देख्दै गरेको जुन चाहिँ दृश्यहरू छ त्यही सन्दर्भ केही कुराहरू म तपाईँको बिचमा राख्न चाहन्छु। म केही समय मात्रै लिन चाहन्छु तपाईँको। प्रिय मण्डली, यो दिनहरूमा तपाईँ हामीले संसारमा टेलिभिजनमा होस्, चाहे न्युजमा होस्, चाहे त्यो विभिन्न च्यानलमा होस् र अहिलेको वातावरणको संसारमा भइरहेको संसारमा होस्, एउटा यस्तो दृश्यलाई हामी देखिराखेका छौँ जुन कुरोले हाम्रो सानो नानीहरूदेखि लिएर जवानहरूलाई एकतर्फ आकर्षित भइराखेको छ, एकतर्फ आकर्षित भइराखेको छ। यो कुन घटना हो त? तपाईँ र मैले यो दिनहरूमा यसो विचार गरौँ न। तपाईँलाई थाहा होला यो दिनहरूमा एउटा यस्तो कुराले मानिसहरूलाई सानो नानीदेखिको लिएर ठुलोसम्मलाई एउटा यस्तो कुरोले आकर्षित गरेको छ। अनि आज संसारको विभिन्न जातिका मानिसहरू, विभिन्न समुदायका परिवारहरू, मानिसहरू, नानीहरू, जवानहरू आज त्यो कुरोमा एकदमै एकदमै लागि भएको कुराहरू हामी देखिराखेका छौँ। अनि त्यो कुरो चाहिँ के छ भनेदेखिलाई संसारको जति पनि मोहमायाहरू छ, अभिलाषाका कुराहरू छ, त्यो कुराहरूमा आजको जवानहरू, भर्खर हुर्किँदै गरेको बालक बालिकाहरू आज यो कुरोहरूमा एकदमै धेरै आकर्षित भएको कुराहरू हामी थाहा गरिरहेका छौँ, देखिरहेका छौँ। तपाईँ हामी कतिचोटि टिभी हेर्छौँ होला, तपाईँलाई थाहा छ सानो सानो नानीहरूको एउटा डान्स कम्पिटिसन हुन्छ, जवानहरूको गीतको कम्पिटिसन भइराखेको छ, हैन, विभिन्न डान्सहरूको कम्पिटिसन भइराखेको छ। अनि आज नानीहरूलाई, जवानहरूलाई टिचिङ दिएर, क्लास गराएर आज त्यो कुरोहरूमाथि एकदमै धेरै आकर्षित भएको छ, धेरैभन्दा पनि धेरै आकर्षित भएको छ। अनि कतिचोटि हामी फेसबुक चलाउने व्यक्ति हौँ, हामी फेसबुक चलाउँछौँ अनि फेसबुकतिर पनि आइराखेको हुन्छ।
अनि म हेरेर नि म आफै पनि एकदमै गहिरो सोचमा म डुबिराखेको हुन्छु। अरे यो सानो नानीले यस्तो खतरनाक यो पर्फर्मेन्सहरू देखाइराखेको छ, कतिचोटि एकदमै फल्टिङ गर्ने होइन, जिम्नास्टिकहरू विभिन्न प्रकारको जिम्नास्टिकहरू देखाउने त्यहाँनिर भइराखेको हुन्छ। र म तपाईँसँग के कुरा गर्न गइराखेको छु भनेदेखिलाई यो दिनहरूमा चाहिँ भनिदिउँ, त्यो भरमाउने आत्माले, जुन मानिसलाई टोल्याउने आत्माले मानिसहरूलाई, जति पनि प्रभु येशू ख्रिस्टलाई विश्वास नगरेका मानिसहरू छ, जो तपाईँ र मेरो घरको छिमेकीहरू हौँ, तपाईँ र मेरो हुनसक्छ मित्रहरू हौँ, तपाईँ मेरो आफन्तहरू होला, आज उनीहरूलाई एक प्रकारको जुन चाहिँ उनीहरूको ब्रेनमा यो हाम्रो लागि धेरै राम्रो हो भन्ने कुराहरूमा आकर्षित गराएछ, नराम्रो होइन, तर उनीहरूको मनलाई एकतर्फ आकर्षित गराएको छ, कुनै पनि कुरा होस् त्यो। अनि आज सानो सानो नानीहरूले जुन प्रकारको जिम्नास्टिकहरू गरेर त्यहाँनिर देखाउँछ, त्यो कुरोले एकदम आकर्षित भएको छ। अनि संसारको देवले चाहिँ संसारको त्यो भ्रमाउने आत्मा भएकोले चाहिँ उनीहरूलाई भुलाएर टोलाएर यो राम्रो हो भन्ने जस्तो बनाइराखेको छ। प्रिय मण्डली, म एकछिन बाइबलबाट त्यो कुराहरू म बताउन चाहन्छु। हामी बाइबलको लुका रचित सुसमाचारको पुस्तकमा पनि एउटा यस्तो घटनालाई हामी देख्दछौँ। त्यो घटना तपाईँ हामी अन्जान छैन, त्यो घटनासँग तपाईँ हामी चिन परिचित घटना हो। त्यो घटना तपाईँ हामीमा चिन परिचित घटना छ त्यो, अनि अन्जान हामी कतै पनि छैनौँ। तपाईँ हामीले जब पनि लुकाको पुस्तकलाई 15 अध्याय अनि 11 पदबाट जब हामी हेर्छौँ भनेदेखिलाई त्यहाँनिर चार परिवार छ अनि आमा बाबा दुई छोराको बारेमा त्यहाँनिर बताइएको छ। तपाईँले बाइबललाई खोलेर हेर्न सक्नुहुन्छ। लुका रचित सुसमाचार त्यसको 15 अध्याय अनि त्यसको 11 पददेखि तपाईँ हेर्नुहुन्छ भनेदेखिलाई त्यहाँनिर एउटा परिवारको विषयमा बताएको छ, आमा बाबा अनि दुई छोराको बारेमा। अनि त्यो परिवार चाहिँ एकदमै धनी परिवार, उसको घरमा नोकर चाकरहरू भएको, खेत खलिहान भएको धनी व्यक्ति। अनि त्यो घरको जेठो छोरा चाहिँ केही कक्षासम्म पढेर आफ्नो बाबाको सहयोगी भयो, खेत खलिहानमा सघाउने भयो हैन। अनि कान्छो चाहिँ पढ्दा पढ्दै हैन, जस्तो अब हामीमा वर्तमानको जेनेरेसनलाई हेरेर हामी अलिकति कुरा गरौँ न। अहिलेको जेनेरेसनको नानीहरूलाई हामीले के गर्छौँ, स्कुल लगाउँछौँ सानैदेखि हैन, प्राइमेरी स्कुल लगाउँछौँ, चाहे प्राइभेट स्कुल चाहे गभर्मेन्ट स्कुल होस्। अनि उनीहरू बढ्दै जाँदाखेरि सानोको बालकपनको साथीहरू उनीहरूको अर्कै सोच विचारको हुन्छ। हाई स्कुल पढिसकेपछि उनीहरूको साथीहरू क्लास बाई क्लास बदलिँदै जान्छ, त्यो माहौलमा उनीहरू हुर्किँदै जान्छ हैन। त्यसको बादमा उनीहरू जब 10 पास गरिसकेपछि त्यहाँबाट उनीहरू 11, 12, +1, +2, +3 गर्दै जाँदाखेरि एकदमै उनीहरू हाई क्लासमा पुग्दै जान्छ, कलेज फाइनल हुँदै जान्छ उनीहरूको। त्यो बेलाको उनीहरूको साथीहरूको सोच विचारहरू भिन्नता हुन्छ। ल हामी एकछिनको लागि त्यो हाई लेभलको स्कुलको कलेजको साथीभाइहरूको विषय लिएर अलिकति हामी विचार गरौँ न त। तल्लो लेभलमा पढ्दै गर्दाखेरि स्कुल मात्रै, हाई स्कुल मात्रै पढ्दै गर्दाखेरि त्यो परिवारमा त्यो बाबाले त्यो छोरालाई उसले सोचे जस्तो सबै कुरो सायद पुऱ्याइदियो होला है कि, सोचे जस्तो त्यो छोरालाई दियो होला, सोचे जस्तै त्यो नानीलाई स्कुल जानुको लागि या पिकनिक जानुको लागि साथी सङ्गतसँग यताउता घुम्नु जानुको लागि दियो होला। हामी वेस्ट बेङ्गलभित्र बस्ने व्यक्ति, हामी सिलगढी घुम्न मन लाग्छ, हामीलाई दार्जिलिङ घुम्न मन लाग्छ, हामीलाई विभिन्न सिक्किमको कतिवटा घुम्ने ठाउँहरूमा घुम्न मन लाग्छ होला हैन, हामीलाई कतिवटा भुटान हाम्रो छेउ पर्छ, भुटान घुम्न जानु मन लाग्छ। त्यसरी नै यो परिवारले पनि आफ्नो छोरालाई छेउछेउ जहाँ अब छोरा पुगेर आज गएर भोलि आउनु सक्ने छेउछेउ साथी सङ्गतसँग घुम्नु जानु दियो होला। तर त्यो घुम्नु जानु दिँदै गर्दाखेरि त्यो छोराको जीवनमा एउटा संसारिक लत, संसारिक अभिलाषाको लत उसको जीवनमा हाबी भएका कुराहरू छ। मलाई यस्तो लाग्छ यो पाठबाट। अनि त्यो छोरा आदत हुन्छ। त्यो छोरा आदत भइसकेपछि जब एकदमै ऊ हाई लेभलमा पुग्दछ अनि त्यसको बादमा हुनसक्छ त्यो साथीहरूले उनीहरूलाई भन्यो होला, अब हामी आउट अफ कन्ट्री जाउँ न हौ घुम्नु, अघि आउट अफ कन्ट्री जाउँ हामी घुम्नु भनेर हुनसक्छ। त्यसको साथीहरू पनि हाई लेभलको मान्छे, धनीको साथी त धनी धनीहरू हुन्छ नि, गरिबसँग त सङ्गत गर्दैन। अनि उसको साथीहरू पनि त्यस्तै हाई लेभलको साथीहरू थियो होला, धनी धनी लाखौँमा खेल्ने साथीहरू थियो होला। अनि त्यो साथीहरूले सरसल्लाह गर्यो होला, ल ल ल ल म पनि मेरो बाबालाई भन्छु नि म भने होला। त्यसको बादमा चाहिँ उसले आफ्नो बाबासँग भन्यो होला। अनि हाम्रो नेपालीमा एउटा भनाइ छ, छोरीको एकदमै प्यारो बाबा हुन्छ, बाबाको प्यारो छोरी हुन्छ, अनि आमाको प्यारो छोरा हुन्छ भन्छ, छोराको प्यारो आमा हुन्छ। हरेक कुराहरू सरसल्लाह जे पनि हुन्छ छोराले आमालाई भन्छ है, अनि छोरीले बाबालाई भन्छ होइन। त्यस्तो कुराहरू भनिन्छ है हाम्रो नेपाली भाषामा चाहिँ। यहाँ पनि त्यस्तो घटनाहरू घट्यो होला प्रियजन। यो घटनामा पनि त्यस्तो भयो होला। यो केटोले आमालाई गएर भन्यो होला, आमा आमा म साथीभाइसँग यसो घुम्न जान चाहन्छु, मलाई अलिकति केही दिनुहोस् न हौ खर्च भनेर पैसा माग्यो होला। कतिचोटि त्यो आमाले ए नानी यो यस्तो त नभन्न हो भनेर कतिचोटि रोक गर्यो होला। अनि तपाईँ बाबासँग कुरा गर्नुहोस् भन्यो होला, बाबासँग पनि कुरा गर्यो होला। अनि उसले तिमी कस्तो कुरा गर्नुहुन्छ हौ फल्नाको आमा भनेर उसले भन्यो होला। एकअर्कामा त्यो कुराकानी कति भयो होला, प्रार्थना पनि गर्यो होला। तर त्यो साथी, त्यो केटो, त्यो कान्छो छोरो चाहिँ यति धेरै संसारिक लतमा परिसकेको छ, यति धेरै संसारिक लतमा परिसकेको छ, यति धेरै संसारको अभिलाषाभित्र ऊ डुबिसकेको छ, अन्तिममा उसले दिँदैन, दिँदिन, दिँदैन, दिँदिन भन्दाखेरि एउटा यस्तो शब्दलाई उसले इस्तेमाल गरेको छ कि त्यो शब्दलाई आज हामीले हाम्रो आमा बाबासँग गर्नु पनि अलिकति हामी सोच्नुपर्ने हुन्छ। तपाईँ हामीले जान्दछौँ त्यहाँनिर के घटना घटेको छ। अनि उसले जबरजस्ती गर्यो, अनि त्यो घरको त्यो बाबाले हुनसक्छ मण्डलीको अगुवालाई पनि बोलाउनु भयो होला, हुनसक्छ गाउँघरका अलिकति मुख्यहरूलाई पनि बोलाउनु भयो होला, छरछिमेकीका आफन्तलाई बोलायो होला, मेरो छोराले यसो भन्दैछ सम्झाउनुहोस् भनेर भन्नुभयो होला, सम्झायो पनि होला, ए नानी तिमीले यो के कुरा गर्दैछौ भन्यो होला। तर कहाँ सुन्ने र कहाँ मान्ने, ऊ त संसारको अभिलाषामा डुबिसकेको छ, संसारको मोहमायामा ऊ डुबिसकेको छ, संसारको मौज मजा उसको लागि राम्रो भइराखेको छ। अनि यो बेलामा कहाँ हाम्रो दिमागले काम गर्छ त हो, गर्दैन नि। त्यो बेलामा उसले एउटा यस्तो निर्णय उठाएको छ, यस्तो निर्णय उठाएको छ, त्यो निर्णयले गर्दाखेरि त्यो व्यक्तिको जीवन अन्तमा चाहिँ के भएको छ भनेदेखिलाई तपाईँ हामीलाई थाहा छ त्यो घटना, थाहा छ त्यो घटना, त्यो छोराको जीवन कस्तो भएछ त। अनि त्यो बाबाले त्यो सबै उसको हिस्सा जे पर्ने छ दिन्छ। बिचरा कति रुयो होला, कति सम्झायो होला, तर सम्झिएन। उसलाई त जानु छ, उसलाई त मजा गर्नु छ, उसलाई त एकदमै जिन्दगी एउटा संसारको मोहमायाको जिन्दगी हो बिताउनु छ। अनि गएको छ। गएपछि त्यो मित्रहरू कहाँ त एकदमै ऊ त लालची मान्छे, जति धनी त्यति लालची भन्छ नि, त्यो प्रकारको। उसलाई त एकदमै धुतधात गर्यो होला, यो गाउँ त्यो खाउँ, यो गरौँ त्यो गरौँ भने संसारको जति पनि एउटा मानिसले आफ्नो अभिलाषालाई पुरा गर्नुपर्ने हरेक कुरो उसले युज गर्यो होला, अघि सबै कुरो युज गर्यो होला। खाने कुरो पनि खायो होला, नखाने कुरोहरू पनि खायो होला। त्यसो गर्दा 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 केही समयपछि त्यो ठाउँहरूमा, त्यो गाउँमा यस्तो अनिकाल परेको छ, यस्तो अनिकाल परेको छ, यस्तो अनिकाल परेको छ कि उसलाई खुदको जीवनलाई जिउनको लागि पनि गाह्रो भएको छ प्रिय मण्डली, गाह्रो भएको छ। अन्तमा उसले त्यो गाउँका त्यहाँका बासिन्दालाई भन्छ, साउजी मालिक मलाई केही काम दिनुहोस् न, म त भोकले मर्नु आँटे, मेरोमा पैसा रुपियाँ छैन, म त फलाना देशको मान्छे, साउजी मालिक मलाई केही काम दिनुहोस् न। अनि त्यो मानिसले दया गरेर उसलाई आफ्नो घरको सुँगुर चराउनलाई राख्छ, तर खाना छैन। खाना चाहिँ त्यो सुँगुरले जे खाँदैछ त्यही खानु पर्यो, किनकि त्यहाँनिर एउटा शब्द लेखेको छ, त्यो चाहिँ हो अनिकाल। त्यो मान्छेले सोच्यो होला कि यसलाई म 3 टाइम खाना दियो भनेदेखिलाई त मेरो घरको 3 टाइम छाक खाना जान्छ, बरु यसलाई म यो काम दिन्छु, यसले यही सुँगुरकै चारो खाओस् भन्ने पनि भयो होला। हुनसक्छ त्यो घरमा पनि केही थिएन किन, केही पनि हुनसक्छ, जे पनि हामी सोच्न सक्छौँ हैन, किनकि त्यो व्यक्तिले सुँगुरकै चारो खायो भन्छ। अब त्यो घरको मान्छेले जानेर नदिएको हो कि यो के हो हैन। त अन्तमा त्यो व्यक्तिले चाहिँ के भन्छ भनेदेखिलाई नि, त्यो केटोले चाहिँ के भन्छ भनेदेखिलाई नि, यहाँनिर चाहिँ घटना एउटा खतरनाक घटना घट्यो। के घटना घट्यो भनेदेखिलाई चाहिँ नि यहाँ यसरी लेखिएको छ कि म तपाईँलाई 17 देखि म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, जब त्यसको चेत खुल्यो त्यसले, लुका रचित सुसमाचार त्यसको 15 अध्याय अनि 17 देखि म पढ्न गइरहेको छु। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बुबाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उब्रिने गर्छ, तर म चाहिँ भोकले मरिरहेछु। हेर्नुहोस् त, कस्तो दुर्दशा घटेछ हौ यो केटाको जीवनमा। यो यसको बाबुआमा कति चिन्ता र फिक्रीमा बसेको होला, कति प्रार्थना गरिरहेको होला, कति रोइरहेको होला। तर आज यो केटो चाहिँ भने संसारको मौज मजा गरेर आज उसलाई चाहिँ चेत खुलिएको छ। उसको बाबा र आमा र मण्डलीले गरेको प्रार्थनाको प्रत्युत्तर यहाँ देख्दैछ। प्रिय मण्डली, म तपाईँलाई यसो भनिकन उत्साह गर्न चाहन्छु, आज तपाईँले मण्डलीको अगुवालाई, मण्डलीका गुरुआमालाई, मण्डलीका दाजुभाइ दिदीबहिनीलाई, मण्डलीको एल्डरलाई, एल्डरनी आमालाई, डिकन डिकनी आमा, मण्डलीको प्रत्येक सदस्यको हृदय दुखाएर अगर तपाईँ मण्डलीदेखि भाग्दै हुनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँ र मेरो चाहिँ दुर्दशा यस्तै हुन्छ। तपाईँ र मैले चाहिँ आज परमेश्वरलाई फेरि पनि रुवाउने काम गर्दैछौँ भनेदेखिलाई चाहिँ तपाईँ र मेरो चाहिँ दुर्दशा यस्तै हुन्छ मण्डली। र अन्तमा हेर्नुहोस् त्यो बाबाको प्रेम, परमेश्वरको प्रेमको बारेमा यहाँ यसरी भनेको छ, म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। यो व्यक्ति अरू कोही रहेनछ, यो व्यक्ति चाहिँ विश्वासी नै रहेछ। स्वर्गीय भन्ने बित्तिकै हामी एउटा कुरालाई थाहा गर्न सक्छौँ, उसले स्वर्गको विरुद्धमा र परमेश्वरको विरुद्धमा र बुबाको दृश्यमा मैले पाप गरेको छु भनेर भनेको छ। किनकि संसारको अन्य जाति, अरू जातिका मानिसहरूले जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन, उनीहरूलाई पाप के हो भन्ने कुरो थाहा हुँदैन। तर यो व्यक्तिलाई चेतन खुलेपछि उसलाई पाप के हो भन्ने कुरो थाहा भयो। मैले के गरेछु, मैले आफ्नो परिवारलाई के गरेछु भन्ने कुरो उसलाई थाहा भयो मण्डली। र अन्तमा उसको बाउले यसो भनेर भनेको छ, के भन्छ भनेदेखिलाई 20 भन्छ, तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बुबाले त्यसलाई देखे र तिनी दयाले भरिएर दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्नुभयो, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छुइनँ। तर बुबा चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। आमेन।
परमेश्वर पितालाई महिमा भएको होस्। हेर्नुहोस् त, कति मिठो कुरो भनेको छ, कति मिठो कुरो आफ्नो बाबाले भनेको छ। परमेश्वरले आज तपाईँ र मलाई चाहिँ कति मिठो कुरा गर्दैछ। आज मण्डलीको अगुवा गुरुबाले तपाईँ र मलाई कति मिठो कुरा गर्दैछ त। आज हेर्नुहोस् प्रिय मण्डली, अनि तपाईँलाई म एउटा वचन फेरि पनि म पढेर बताउन चाहन्छु। अनि म आजको यो समयलाई म यहीँ नै समाप्त गर्न चाहन्छु। तपाईँ हामीले हितोपदेशको पुस्तक त्यसको 2 अध्यायमा तपाईँले गएर त्यहाँनिर पढ्नुहुन्छ भनेदेखिलाई यहाँ यसरी लेखिदिएको छ, म तपाईँको निम्ति पढिदिन चाहन्छु। एकले भन्छ, हे मेरो छोरा छोरी, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिस् र तेरो हृदयलाई समझ शक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समझ शक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झै त्यसलाई खोजिस् र गाडधन झै त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। हालेलुया। हेर्नुहोस् त कति मिठो कुरा। आज मण्डलीमा यही कुराको कमी छ प्रिय, यो कुराको कमी छ आज मण्डलीमा। आज हामीले खोज्नु सक्दैनौँ, खोज्नु चाहँदैनौँ, हामीले चाहिँ त्यो कुरोलाई नै खोज्न चाहँदैनौँ। र परमेश्वरको वचनले आज तपाईँ र मलाई चाहिँ के भनिराखेको छ त? सतर्क गराइराखेको छ त। अनि यो कारणले गर्दाखेरि आज म तपाईँलाई यो भन्न चाहन्छु कि जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ चाहिँ नयाँ जन्म हुन्छ। प्रिय मण्डली, जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ चाहिँ नयाँ जन्म हुन्छ। अनि यो छोराको पनि नयाँ जन्म भएको छ प्रिय मण्डलीहरू, नयाँ जन्म भएको छ, किनकि उसको बाबाले यो कुरो गरेको यहाँनिर हामी थाहा गर्न सक्छौँ। उसको बाबाले यहाँनिर भनेको कुरा हामी थाहा गर्न सक्छौँ, किनभने यहाँनिर यसरी लेखेको छ र यहाँ यसरी लेखेको 24 भन्छ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाएको छ भनेर यहाँनिर बताएको छ। महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर एउटा मलाई मजा लागेको कुरा चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ, किनकि यो छोरो मेरो मरेको थियो, फेरि जीवित भएको छ। हेर्नुहोस् त, आज तपाईँ अनि म पनि यसरी अगर मण्डलीमा मन दुखाएर, मण्डलीमा चित्त दुखाएर, मण्डलीमा आज हामीले केही नराम्रो विचार राखेर आज हामीले यो मण्डली त आउँदिनँ म, यो मण्डलीको पास्टर त यस्तो छ, मण्डलीको विश्वासी यस्तो छ भनेर हामी आफैमा यस्तो विचार गरेर अगर हिँड्छौँ भनेदेखिलाई चाहिँ हामी चाहिँ संसारको विभिन्न विभिन्न चक्रव्यूहमा परेर अन्तमा हामी मण्डलीमै पुग्नुपर्छ। अन्तमा हामीलाई मण्डली नै चाहिन्छ, अन्तमा हामीलाई पास्टरै चाहिन्छ है मण्डली, अन्तमा हामीलाई पास्टर चाहिन्छ। र यति भन्दै यहाँहरूको बिचबाट म बिदा लिन चाहेँ र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। आज सुनेको यो वचनबाट सुन्ने प्रत्येकको जीवनमा, आत्मिक जीवनमा तपाईँ परमेश्वरको आशिष र अनुग्रह रहोस् प्रभु। अनि मलाई बोल्नुमा पनि प्रभु तपाईँले मलाई सहायता दिनुभयो, पवित्र आत्माको प्रेरणा र प्रकाश दिनुभयो प्रभु। तपाईँ परमेश्वरको महिमा हामी सबै विश्वासीको जीवनबाट जसरी हिजो भएको थियो र आज भयो र जीवनको हरेक समयमा प्रभु तपाईँलाई यसरी गर्न सकौँ प्रभु। धन्यवाद परमेश्वर, हाम्रो प्रार्थनालाई सुनिदिनु भएको लागि येशू प्रभु तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दियोस्। जय मसीह।